पुष्पकमल दाहालज्यू, सहसंयोजक पूर्व प्रधानमन्त्री आदरणीय श्रद्धेय नेता माधव कुमार नेपालज्यू, यस पार्टीका उपप्रधान तथा गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, यस पार्टीका उपप्रधान तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू लगायत सम्पूर्ण नेतागणहरूमा न्यानो अभिवादन र सम्पूर्ण साथीहरूमा पनि न्यानो अभिवादन। जोजोलपा। आज म एकदिन भावुक पनि छु, हर्षित पनि छु है। म दशकौँदेखि यात्रा गरेर अभियान चलाउँदै अन्याय अत्याचार विरुद्ध आवाज उठाउँदै म आज यहाँसम्म आइपुग्यौँ। तपाईँहरू माझसम्म आएको हुनाले म खुसी छु। प्रिय कमरेडहरू, आज म एउटा गम्भीर प्रश्नबाट सुरु गर्न चाहन्छु। स्वदेशीवादी विचारबाट हिँड्दै हामी किन नेपाल कम्युनिस्ट पार्टीसम्म आइपुग्यौँ? यो प्रश्न भावनाको होइन, यो प्रश्न राजनीतिक चेतना र ऐतिहासिक निष्कर्षको हो। कमरेडहरू, हामी सबै स्वदेश प्रेमी थियौँ। हामी विदेशी हस्तक्षेपको विरोध गर्थ्यौँ, हामी स्वाधीनताको कुरा गर्थ्यौँ, तर समयले हामीलाई सोध्यो, के केवल झन्डा फरफराएर देश स्वतन्त्र हुन्छ? के शोषण गर्ने हात स्वदेशी भयो भने शोषण पवित्र हुन्छ? उत्तर प्रश्न थियो, हुँदैन, कदापि हुँदैन। साथीहरू, स्वदेशवादी नाराले विदेशलाई गाली गर्थ्यो, तर स्वदेशी सामन्त र दलाल पुँजीपतिलाई छोएन। त्यसैले राष्ट्रवाद खोक्रो बन्यो। हामीले बुझ्यौँ, सत्ता नलिएसम्म र उत्पादन सम्बन्ध नभएसम्म राष्ट्र स्वतन्त्र हुँदैन। केवल शासन र शासक फेरिँदा के हुन्छ? शोषण उस्तै रह्यो भने, गरिब उस्तै रह्यो भने, त्यसैले हामीले भनेका छौँ, उत्पादनका साधनमा जनताको स्वामित्व बिना स्वाधीन नेपाल सम्भव छैन। तर कमरेडहरू, हामी आँखा बन्द गरेर यहाँ आएका होइनौँ। हामी नयाँ बनेका पुस्तकका उग्र पाना र केवल स्तनबाजीबाट प्रभावित भएर यहाँ उभिएका होइनौँ। न त हामी मात्रै हौँ भन्ने केही पुराना तथा नयाँ पात्रहरूको घमण्ड र आत्ममुण्डताका कारण यहाँ आएका हौँ। हामी त आज देशको यथार्थबाट पीडित, आजित र त्रसित भएर यहाँ आइपुगेका हौँ। साथीहरू, यो राज्यले हाम्रा माग मुद्दालाई कहिल्यै गम्भीरतापूर्वक सम्बोधन गरेन। न्याय खोज्दा ढोका बन्द गरियो। सडकमा आवाज उठाउँदा पीडालाई सार्थक निष्कर्षमा पुर्याउन दिएनन्। त्यसैले आज हामी सडकबाट मात्र होइन, सदनबाटै पीडितलाई न्याय दिलाउने महान उद्देश्यका साथ यो पार्टीमा समावेश भएका हौँ। अन्त्यमा कमरेडहरू, हामी स्वदेशवाद त्यागेर यहाँ आएका होइनौँ। हामी स्वदेशवादलाई अरूरोबाट पूर्ण बनाउन यहाँ आएका हौँ। त्यसैले साथीहरू, म सबैलाई एउटा गम्भीर आग्रह गर्न चाहन्छु, क्षणिक स्तनबाजीमा नझुक्किनु होला। नयाँ देश देखियो भन्दैमा त्यो अनिवार्य रूपमा पुराना भन्दा राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। इतिहासले हामीलाई बारम्बार चेतावनी दिएको छ, कहिलेकाहीँ नयाँ आउने कुरा पुराना भन्दा झनै खतरनाक पनि हुन सक्छ। भिड सधैँ सही हुँदैन, आकर्षक नाराले सधैँ मुक्ति दिँदैन। कमरेडहरू, हामी भावनाले होइन, भिडले होइन, स्टन्टले होइन, विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितका आधारमा निर्णय गर्ने यहाँ आएका हौँ। आज म यहाँसम्म आइपुग्नुमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु म हिमाल शर्माजीलाई। यति कसरतका साथ मलाई ल्यायो, कन्भिन्स गरियो, महिनौ लाग्यो मलाई यहाँसम्म ल्याउनलाई। राजेन्द्र अर्यालजी पनि हुनुहुन्छ र रमागिरी बहिनी पनि हुनुहुन्छ, हाम्रो उमेश स्थापित दाई हुनुहुन्छ, रायन दाई हुनुहुन्छ र हाम्रो शैलेनवान बज्राचार्य मेरो आफ्नै डुप्लिकेट हो मेरो यो। मेरो मितै उसको र मेरो अनुहार मिल्छ भनेर उहाँको बाजेले मलाई भेटाउन ल्याएर सम्बन्ध अहिलेसम्म गाह्रो भएछ मेरो। अनि अर्को साथी हुनुहुन्थ्यो मेरो महेश दाहालजी, एकदम पुरानो मित्र, उहाँ अस्ट्रेलियाको राजदूत हुनुहुन्थ्यो। उहाँले पनि मलाई एकदम कन्भिन्स गर्नुभएको थियो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा लाल सलाम भने म यहाँ बिदा हुन चाहन्छु।
सहकारी ठगी, सहकारी पीडितको लागि लडेकाहरू अब नेपाली कम्युनिस्ट पार्टीमा आउन एकदमै जरुरी भएको छ। म स्वयं सहकारी पीडितको आन्दोलनबाट आएको मान्छे। धेरै ठाउँमा भनियो सहकारी पीडितलाई न्याय दियो भनेर, तर राज्यले खासै न्यायोचित भूमिका खेलेन। बरु उल्टै सहकारी ठगहरू प्रधानमन्त्री चयन गर्न हिँडे, सहकारी पीडितहरूले न्याय पाउन सकेन। नेपालमा सहकारी, लघुवित्त र वैदेशिक झन्डै 70 पीडितहरू झन्डै 70 देखि 80 लाखको हाराहारीमा छन्। भन्न खोजेको हामीले जुन मुद्दा उठायौँ, जुन मागलाई सम्बोधन होस् भनेर सङ्घर्ष गऱ्यौँ, त्यो मुद्दामा झन्डै 80 लाखदेखि 90 लाख मान्छे प्रत्यक्ष पीडित छन्। ठुलो सङ्ख्याको जनताको पीडा बोकेर हिँडेको हामी एउटा अभियन्ता हौँ। दुःख छ हामीलाई पनि, गाह्रो छ, राज्य उदासीन छ। यसर्थ हामी विश्वस्त भयौँ, सबैको मुक्तिदाता कमरेड प्रचण्डको नेतृत्वमा यी समस्याहरू समाधान गर्न सकिन्छ। यहाँ सङ्गठन छ, सङ्गठनले बुझ्यो भने सबै जनतालाई बुझाउँछन्, घर घरलाई बुझाउँछन्। यो सम्भावना हामीले नेपाली कम्युनिस्ट पार्टीमा देखेका छौँ। यसर्थ नेपाली कम्युनिस्ट पार्टीसँग सडकमा मात्र होइन, हामी सदन र संसदमा पनि सँगै लड्ने प्रतिबद्धता जाहेर गर्दछौँ। सडकमा हामी सँगै लड्छौँ, सदन र संसदमा पनि हामी सँगै लड्ने प्रतिबद्धता जाहेर गर्दछौँ। किनभने हामीले बोकेको मुद्दा भनेकै आत्मसम्मान, सुशासन र समृद्धिको हो। निश्चय पनि नेपाली कम्युनिस्ट पार्टीले बोकेको मागहरू, मुद्दाहरू, नीतिहरू, सिद्धान्तहरूसँग पूर्ण सहमत रहँदै आत्मसम्मान, सुशासन र समृद्धिको लाइनमा थप नीतिहरू तय गर्नको लागि हामी सहकार्य गर्नुपर्ने देख्छु। आत्मसम्मान भन्नाले समृद्धि कस्तो समृद्धि? एउटा तह तबकालाई त अहिले पनि सधैँ समृद्धि छ नि। हामी चाहन्छौँ समुदायवादी समाजवाद हुनुपर्छ। पुँजीवादीले भनेको जस्तो एक थान ठुला घराना व्यापारी चाहिँ समृद्ध हुने, तल ग्राउन्डमा सिटामोल पनि नपाउने, यस्तो खालको समृद्धि हामी चाहँदैनौँ। हामी समाजवादी मोडेलको, सामुदायिक समाजवाद मोडेलको अर्थतन्त्र चाहन्छौँ, त्यो खालको समृद्धि चाहन्छौँ। यसर्थ आज यहाँहरूसँग मेरो पहिलो दिन, धेरै कुरा अहिले नराखौँ, फेरि पनि हाम्रो भेट हुने नै छ पटक पटक। यहाँहरू सम्पूर्णलाई अब हामी एक भयौँ भनेर घर घरमा सन्देश दिनु छ। उपत्यकामा मात्र होइन, देशैभर 165 प्रत्यक्ष र 110 समानुपातिक 275 सिटमा हामीले धावा बोल्नु छ, हामीले बहुमत ल्याउनु छ। अब यो चुनावसम्म हामीलाई सुत्ने छुट छैन, बिदा लिने छुट छैन। युद्ध स्तरमा हामी लाग्छौँ। उपत्यकामा जुन प्रचण्ड कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङ विद्युत प्राधिकरणको कर्मचारी हुनुहुन्थ्यो, प्रचण्डजीको डिजाइनमा जसरी कुलमानजीले लोड सेडिङ हटायो, उपत्यकालाई 18 घन्टा अँध्यारोमा बसेको उपत्यकालाई उज्यालो बनायो, त्यसको लागि पनि म कमरेड प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु। र कुलमानजीलाई भन्न चाहन्छु, यतिको सहकार्य गरेको व्यक्ति आज नेपाली कम्युनिस्ट पार्टीमा नेतृत्व हुनुहुन्छ, आउनुहोस्। यसरी बरालेर केही पनि हुँदैन। घरि घन्टी बजाउन गएको छ, घरि चिम भनेर गएको छ। घन्टी र चिम जोड्यो भने त चिम फुट्छ, घन्टी बलियो हुन्छ। तर हामीसँग त्यो सहकारी ठक सिंहदरबार जलाएर म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने फटा यिनीहरूलाई उपत्यकामा परास्त गर्न सक्ने ल्याकत, त्यो ताकत हामीसँग छ। साथ दिनुहोस् भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।